A plus collective noun mean plus of. A group of students, a herd of sheep, a gang of boys. अवस्थामा we can use a. Collective noun, group भनेको कलेक्टिभ भयो नि। ओके, हर्ड अफ सिप भेडाहरूको बथान, अ ग्याङ अफ बोइज केटाहरूको ग्याङ। त्यसरी नेक्स्ट, प्रतिको अर्थमा दर जनाउन अएनको प्रयोग गरिन्छ। जस्तो फर इक्जाम्पल यो भनेको के होला? प्रतिको अर्थमा दर जनाउन भन्नुको तात्पर्य कस्तो भन्छ? दर जनाउन भनेपछि दर भनेको त मिटर, लिटर,
एउटाको यति दरले भन्ने अर्थमा होला नि सर।
जस्तो यहाँ भनिएको छ प्रति लिटर 80 रुपियाँ भन्दा रुपिज 80 अ लिटर। अ लिटर भनेको प्रति लिटर भन्ने बुझ्नु पर्यो हामीले है। 80 रुपियाँलाई रुपिज 80 भइहाल्यो, प्रति लिटर भन्दा a litre, rupees 80 a litre. यसरी ए अको अर्थ के हुँदो रहेछ? प्रति भन्ने अर्थमा। यहाँ अ मिन्स, यहाँ अको अर्थ के छ यहाँ?
पर लिटर भन्ने।
Per litre. A means PR per here है, per litre, rupees 80 PR per litre भन्ने सेन्समा अको प्रयोग भइरहेको छ। यसरी अलाई हामीले पिआर पर, प्रतिको सट्टामा अ प्रयोग गर्न सकिन्छ। Okay, next, I bought kerosene, मैले मट्टीतेल किने at rupees 80 a litre. A litre means here प्रति लिटर। जस्तो प्रति मिटर 500 रुपियाँ, रुपिज 500 अ मिटर। यसरी अ मिटर मिन्स प्रति मिटर। सो यहाँ के भनियो? पर, प्रतिको अर्थमा दर जनाउन अएनको प्रयोग गरिन्छ। जस्तो आलुहरू प्रति किलो 50 रुपियाँमा बेचिन्छ, कसरी भन्न सक्छौँ हामीले? Potatoes are sold at rupees 50 a kilo, प्रति किलो, अ किलो। ओके, कहिलेकाहीँ आश्चर्य व्यक्त गर्दा अएनको प्रयोग गरिन्छ। जस्तो what a beautiful girl, such a lovely place, यस्तो अवस्थामा। त्यसै how plus एडजेक्टिभसँग अएनको प्रयोग गरिन्छ। What a beautiful, such an accident, यस्तो दुर्घटना, सच अ नाइस प्लेस, यस्तो राम्रो ठाउँ, how nice a book, कति राम्रो किताब, what a nice book, कस्तो राम्रो किताब भन्दा हामीले यस्तो सेन्समा पनि हामीले how plus एडजेक्टिभसँग अएनको प्रयोग गर्न सक्छौँ। ल, सम एक्सप्रेसन्स, केही अभिव्यक्तिहरूसँग अएनको प्रयोग गरिन्छ। फर इक्जाम्पल, मैले एउटा गल्ती गरेँ, I committed a mistake. जस्तो वान्स अपन अ टाइमबाट कुनै स्टोरीहरू भन्नु पर्यो एकपटकको समयमा, ट्वाइस अ डे दिनमा दुई पटक, टेल अ लाई झुटो बोल्नु भन्दा tell a lie, give me a hand मलाई सहयोग गर्नुहोस्, वान्स अ डे दिनमा एकपटक, एन अमेजिङ मोमेन्ट एउटा अनौठो मोमेन्ट, यस्तो यस्तो सेन्समा हामीले अको प्रयोग गरिन्छ है त। यसरी हामीले नम्बर 7। नम्बर 8मा युनिट्स अफ डे, दिनको इकाइ अघि इन भएमा, the, on भएमा, अएन र एट भएमा आर्टिकल्सको प्रयोग गरिँदैन। हामीले योभन्दा अगाडि पनि प्रिपोजिसनमा पनि यो कुराहरू पढ्यौँ नि होइन र? In plus the plus unit of day, on plus an plus unit of day, at plus no article unit of day भन्ने हुन्छ। के छ यसमा? Are you clear? ल Upen sir, Upen Ghimire, you can unmute please. Upen Ghimire. ल ओके युपेन सर, यो भनेको के होला? युनिट अफ डे दिनको इकाइ अघि इन भएमा, the, on भएमा, अएन र एट भएमा आर्टिकलको प्रयोग गरिँदैन। यो भनेको के?
यो तपाईँको यो आर्टिकल एएन आएमा, एट भएमा आर्टिकल प्रयोग गरिँदैन।
एट भएमा आर्टिकल प्रयोग गरिँदैन, नो आर्टिकल। जस्तै फर इक्जाम्पल, जस्तो हामी रातिमा सुत्छौँ भन्दा एट प्रयोग गरेर you can make a sentence.
We are sleep at.
We are हुँदैन, we sleep, we sleep,
We sleep at 10 o'clock.
we sleep होइन, त्यस्तो होइन, एट 10 ओ क्लक होइन यो। हामी रातिमा सुत्छौँ।
10 o'clock त युनिट्स अफ डे होइन।
ए, we sleep at the night.
At the night भन्ने
At night.
कि एट नाइट मात्र भन्ने?
At night मात्र होला article.
We sleep at night.
At night भन्ने, हेर्नुहोस् है, एट नाइट भन्ने पछि नो Article, no article है, आर्टिकल प्रयोग गर्नु भएन हामीले।
Article.
हेर्नुहोस् है, यो भनेको के हो, हामीले रुल हेर्ने तर रुल अनुसार बुझेनौँ भने त कामै भएन फेरि। जस्तो हामी रातिमा सुत्छौँ भन्दाखेरि we sleep at लागेको छ भने NIGHT night, हेर्नुहोस् है, we sleep at night. यस्तो अवस्थामा we don't use any article here. हामीले आर्टिकलको युज गर्दैनौँ। We sleep at night, we don't use any article here. ल अब इन राखेर प्लिज, इन राखेर बनाउनुहोस्। ल you can sir, in राखेर please, you can make sentence. एटको ठाउँमा इन राखेर ल प्लिज प्रयास गर्नुहोस् न। We sleep,
We go to
sleep
we sleep in
के हुन्छ होला?
In the morning.
In the
होइन, मर्निङ छैन, नाइट छ। We sleep in the night. के गर्ने? यहाँ त हामीले आर्टिकल राखेनौँ एट आएकोले। ओके, यहाँ के गर्ने होला?
In the night हुन्छ होला।
इन the night, in आएपछि द गर्नु पर्यो। ओके,
यो इन्डिकेट गर्छ। ओके।
तोकेर होइन सर, इन आएकोले कारणले द भएको, एट आएकोले नो आर्टिकल है। उनले मलाई रातिमा बोलाइन् भन्नु पर्यो। उनले मलाई रात, जस्तो उसले मलाई रातिमा बोलायो भन्नु पर्यो।
At night.
He
He called
He called me at night.
He called me at
At
at night.
यस्तो अवस्थामा he called me at night.
Night.
At हुँदा we don't use any article. Okay, यहाँ कुनै आर्टिकलको प्रयोग हुँदैन। We shouldn't use any article here. Okay, यहाँ आर्टिकल भएन। He called me, यदि यहाँ अन लगायो भने अब के हुन्छ होला? के हुन्छ होला?
On a night.
On a night गर्नु पर्यो। He called me on a night. We should use a here. He called me on a night है त, यसरी बुझ्नु पर्यो हामीले। त्यस कारण यो भनेको के हो? इन the, in छ भने द को प्रयोग गर्नु पर्यो, unit of day, in plus the plus unit of day, on plus an plus unit of day, at plus no article unit of day भनेको यो। उसले मलाई बिहानमा भेट्यो भन्दा एट प्रयोग गरेर भन्दा कसरी भन्ने ल सचिन सर? उसले मलाई भेट्यो, उसले मलाई बिहानमा भेट्यो।
He met me.
He met me.
At लाउनु भन्नुभयो?
हजुर, एट लगाएर पढाउँदा।
He met me at morning.
He met me at हामीले we don't use any article here.
At morning. Article.
उसले मलाई बिहानमा भेट्यो है। त्यसको नेक्स्ट अन लगाएर बनाउनु पर्यो। He met
He met me on a morning.
Yeah, he met me on a morning.
Morning.
N-I-N-G morning. Okay, on, जब on को प्रयोग गर्छौँ, when we use on, here we need R N.
A R N.
On a morning. Then he met me in
the morning.
In the morning. In the morning. He met me in the morning. उसले मलाई बिहानमा
भेट्यो।
He met me in the morning.
यो हुन्छ आर्टिकलको। अर्थात् हामीले योभन्दा अगाडि प्रिपरेसनमा जे पढ्यौँ नि, एट हुँदा नो आर्टिकल, ओके, अथवा यहाँ आर्टिकल नहुँदा एट। योभन्दा अगाडि पनि हामीले प्रिपरेसनमा पढेको थियौँ नि, यहाँ यदि आर्टिकल छैन भने यहाँ एट, ओके, यहाँ अएन छ भने अन, the छ भने इन हुने गर्दछ।
In.
यो प्रिपरेसनमा पनि हामीले पढेको विषयवस्तुहरू छ। ल, अब what are units of day? Units of day निम्नानुसार छ। जो DAWN, dawn, okay, dawn, morning,
Dawn, morning, noon,
मध्याह्न, afternoon, दिउँसो, evening, साँझ,
evening, afternoon, evening, dusk, night,
टुलाई साँझको झिसमिसे, नाइट राति, मिड नाइट मध्यरात, मिड नाइट मध्यरात।
midnight, मध्यरात।
These are units of day. ऊ मिरमिरेमा बिउजियो भन्नु पर्यो भने ल, thank you sir, thank you so much. ल Dhiraj sir, Dhiraj Lama, please you can unmute. ऊ मिरमिरेमा बिउजियो।
हजुर sir, good evening.
Sir, okay sir, ल what should we fill here? ऊ मिरमिरेमा बिउजियो, he awoke in the dawn. A N
Dawn.
A the
हुन्छ कि सर? नथिङ हुन्छ कि सर?
के हुन्छ होला? He awoke बिउजियो in the dawn. A लगाउने कि द लगाउने कि नथिङ? के छ? नथिङ हुन्छ होला, त्यस्तो हुँदैन होला।
The.
He out in the dawn, a dawn. In nothing हुन्छ कि सर?
इन भयो भने the use भयो।
नथिङ कसरी सर? नथिङ हुनुको लागि त एट चाहियो सर। यो अवक एट भयो,
अँ सर, हजुर हजुर।
यहाँ एट छ भने नथिङ हुने हो सर। यहाँ एट छ भने, तर यहाँ त एट छैन, इन छ।
द हुन्छ सर, the.
In भएपछि हामीले द गर्नुपर्छ है त। इन भएपछि हामीले द गर्नु पर्यो। ल नेक्स्टमा के हुन्छ होला ल Dhiraj sir?
He on
He awoke ऊ बिउजियो अन,
अन अ डाउन हुन्छ सर।
किन अ भयो सर?
यसमा अन छ नि त, त्यही भएर।
अन भयो भने अ गर्नु पर्यो, इन भएपछि
द भयो।
द गर्नु पर्यो है। ल नेक्स्ट, he awoke ऊ बिउजियो at
at भयो, आर्टिकल लाग्दैन।
At nothing sir.
Nothing, yeah, he awoke at dawn. Okay, He awoke in the dawn, यहाँ द लाग्यो।
Nothing.
He awoke on a dawn, a लाग्यो।
हजुर।
He awoke at dawn, no article. उनी साँझमा आइपुगिनलाई हामीले how can we say?
She arrived in the evening.
In the evening, good. यहाँ द लाग्छ। Next, he arrived on,
She arrived on a evening.
A हुन्छ होला।
She arrived at evening.
यो चाहिँ ठिक छ, तर यहाँ चाहिँ अ हुँदैन है त सर।
हुँदैन सर?
On evening.
इभिनिङको ई भावल भयो नि त।
इभिनिङ, सर, एन हुन्छ ई।
एन भयो, एन भयो।
सर।
He arrived on an evening. So we should use an here. यसरी इन छ भने the, on भएमा आवश्यकता अनुसार अ अथवा एन, एट भएमा नो आर्टिकल। कुनमा?
Okay sir.
Unit of डेमा, युनिट अफ डे यिनीहरू। Okay, DAWN dawn, morning, noon यिनीहरू। नेक्स्ट, कुकुरहरू रातिमा भुक्छन्। ल धीरज सर, यसलाई कसरी भन्ने? कुकुरहरू रातिमा भुक्छन्।
डग्स कहाँ पुग्यो sir?
Okay,
Dogs bark at night.
no article. Okay, no article, don't use any article.
Okay sir.
Dogs bark at night.
At night.
Dogs bark on the
Bark on the night.
No no, the होइन,
होइन, अन
अन पछि द होइन, अ अथवा एन हो।
नाइट, अ नाइट, अ नाइट हुन्छ सर।
यसमा चाहिँ no article, a night. Next, dogs bark in
Dogs bark in the night.
है त। ल, thank you sir, thank you so much.
Thank you sir, thank you sir. मैले माथितिर हेरेकै छैन सर, त्यही भएर भर्खर इन भएको थिएँ। हस् सर, thank you.
ल Meera ma'am, Meera ma'am, you can unmute. ल Sapna, you can unmute. यसमा के कन्फ्युजन छ सपना हजुरलाई? ल you can sir, हजुरले once more you can practice.
हस् sir.
Okay sir, जस्तो I met her when on the dot noon. यहाँ के हुन्छ होला सर खाली ठाउँमा?
On a noon हुन्छ।
हजुर,
On a noon.
Yeah, I met her on a noon. Yeah, we should use on a noon here. Next, on a noon. त्यसै गरी I met her at the dot noon.
एक हुँदा no article.
Yes, no article. Okay, here we shouldn't use any article. I met her at noon. I met her in the dot noon. के हुन्छ होला?
In the noon.
In भएमा the को प्रयोग। Okay, in the noon.
The.
यसरी I met her on a noon, एक दिउँसो भेटे। I met her at noon, मैले दिउँसोमा भेटे। At noon. I met her in the noon, मैले दिउँसोमा भेटेँ। I met her in the noon, मैले उनलाई दिउँसोमा भेटेँ है त। ल, यसमा एनी कन्फ्युजन? No confusion. ल ल, you can sir next. अब हामी नम्बर 9 मा जाउँ न। ल, के छ 9 मा? Please you can read.
Means of transport, यातायात साधन अघि इन भएमा the, on भएमा अ, एन र बाई भएमा आर्टिकलको प्रयोग गरिँदैन।
जस्तो
बस, एरोप्लेन, ट्रेन, सिप।
ल, उहाँले बसमा यात्रा गर्नुभयो, अब के हुन्छ होला?
उहाँले बसमा, he arrived by
No, he traveled.
Aeroplane.
He traveled on भयो भने यहाँ के हुन्छ होला?
बाई आएमा
बाई आएपछि द गर्ने। फेरि हेर्नुहोस्, मिन्स ट्रान्सपोर्ट यातायातका साधन अघि इन भएमा the, on भएमा एन र बाई भएमा आर्टिकलको प्रयोग गरिँदैन।
बाई आएपछि
जस्तो he travel
He traveled on a bus.
भनेपछि त्यहाँ अन the bus.
होइन, हेर्नुहोस् है, एकचोटि हामीले यहाँ ख्याल गर्नु पर्यो। अन भएमा अएन अनि इन भएमा द, होइन? इन भएमा the, मिन्स अफ ट्रान्सपोर्ट यातायातको साधन अघि इन भएमा the, on भएमा अएन र बाई भएमा आर्टिकलको प्रयोग गरिन्छ भनेको छ।
in भएमा
अब यसमा खासमा हामीले यो रुल अनुसार बनाउँदा he traveled on a bus पनि हुन्छ, the bus पनि हुन्छ यहाँ खासमा है। बसमा त भित्र आवत जावत गर्न सकिन्छ नि। सो यस्तो अवस्थामा हामीले he traveled on a bus अथवा अन the bus गर्न सकिन्छ। तर he traveled by छ भने we don't use any article. Okay, यहाँ कुनै आर्टिकल प्रयोग गरिएन है। जुन यातायातको साधन अघि जस्तो हामीले बसभित्र त आवत जावत गर्न सक्छौँ नि, यस्तो अवस्थामा अनको पछाडि हामीले अन अ बस भन्दा पनि हुन्छ, अन the bus भन्दा पनि हुन्छ। जस्तो उहाँ हवाई जहाजमा आइपुग्नु भयो, के हुन्छ होला?
He arrived by भनेपछि बाईको ठाउँमा लाग्दैन।
Aeroplane. लाग्दैन। त्यसपछि aeroplane, he arrived on an aeroplane पनि हुन्छ,
द पनि
प्लेन पनि हुन्छ। He arrived on an aeroplane, he arrived on the aeroplane, दुवै हुन्छ है त। Are you clear? त्यसरी जुन यातायातको साधन भित्र हामी आवत जावत गर्न सक्छौँ, त्यस्तो यातायातको साधन अघि यदि अन छ भने, अ अथवा the, in छ भने पनि हामी अ अथवा द को प्रयोग गर्न सकिन्छ। जुन आवत जावत गर्न सकिँदैन भित्र, त्यस्तो यातायातको साधन अघि फेरि इन छ भने अ अथवा द को प्रयोग गर्नु। जस्तो for example, he arrived in Or the car गर्न सकियो। Okay, he arrived in a car भन्दा पनि भयो, इन the car भन्दा पनि भयो। तर he arrived by car हुँदा we don't use any article here.
Sir, यो कारमा चाहिँ आवत जावत गर्न सकिन्न नि त भित्र, तर यसमा नि ए र द लाग्ने भयो फेरि।
इन भएपछि in a car In the car पनि गर्न सकियो।
भयो।
यसमा हामीले कसरी बुझ्यौँ भने हामीले योभन्दा अगाडि प्रिपोजिसनमा पनि छलफल गऱ्यौँ। प्रिपोजिसनमा पनि we had already discussed दुईटा कुरा, units of day, units of day अथवा पार्ट्स अफ डे पनि भन्ने गर्छौँ हामी। हजुरहरूले पिन गर्नु होला प्लिज, you can pin. यसलाई बायाँतर्फ सारेर पिन गर्न सक्नुहुन्छ। लङ प्रेस गर्नु होला and after that you can pin. स्क्रिनलाई बायाँतर्फ सारेर पिन गर्नु होला है त, if you are new. Okay, did you pin or not?
Okay sir.
Pin गर्ने आइडिया त हामी सबैलाई थाहा छ, you can sir थाहा छ नि हजुरलाई पनि। ओके, अब हामीले यो here means of transport, पहिले हामी मिन्स अफ ट्रान्सपोर्टकै कुरा गरौँ। MEANS means of, TRANSPORT means of transport. What do mean by means of transport? यसलाई हामी के भन्छौँ? यातायातको साधन होइन, यातायातका साधन। यो यातायातका साधनहरू दुई प्रकारको हुन्छ। एउटा चाहिँ भित्र यहाँ प्रवेश गरिसकेपछि we can move or we can walk, हामी हिँड्न सक्छौँ। So to find the seats passengers can walk. सिटहरू भेटाउनको लागि प्यासेन्जरहरू हिँड्न सक्छन्। जस्तो त्यस्तो यातायातको साधनहरू जो हामी इनसाइडमा गइसकेपछि मुभ गर्न सक्छौँ, यस अन्तर्गत बियुएस बस है, TRAIN train, AEROPLANE aeroplane र SHIP सिप। ओके, यस्तो यातायातको साधनहरू बसभित्र हामीले यहाँ we can walk. When we go inside the bus, after that we can walk to find our seat. हामीले हाम्रो सिट कता छ टिकट लिएर हिँड्न सक्छौँ जे भित्र। ट्रेनभित्र पनि we can move. Aeroplane, अब एरोप्लेनमा पनि सकिने नै भयो, AROPLANE aeroplane. यस्तो यातायातको साधन जहाँ हामी हिँडडुल गर्न सक्छौँ भने यदि इन छ भने हामीले अन छ भने अन लाग्छ यस्तोमा, जस्तो अन अ बस हुन्छ। त्यति मात्रै होइन, द पनि लाग्न सक्छ यहाँ, अन the bus है, on a bus, on the bus दुइटै लगाउन सकिन्छ यहाँ है। म बसमा, on a bus, on the bus गर्न सकिन्छ। जस्तो he came on a bus भन्दा पनि हुन्छ, ऊ बसमा आयो भन्दा अब दुई तरिकाले भन्न सकियो हो, तिन तरिकाले। He came, जस्तो ऊ बसमा आयो भन्दा कसरी भन्न सक्छौँ? How can we say he came? He came on a
He came the On the
Bus.
ऊ बसमा आयो भन्दा अ बस पनि भन्न सकियो, बसको अगाडि अ पनि लगाउन सकियो। अथवा हामीले ऊ बसमा नै आयो तोकेर जनाउनु पर्यो, he came on the bus भन्न पनि सकियो। यहाँ पनि अन पछि द पनि लगाउन सकियो। He came on a bus, he came on the bus, ऊ बसमा आयो। त्यसरी अर्को के भन्न सकियो? He came by bus, he came by BUS bus, he came by bus. यदि if there is by, then we shouldn't use any article. Article हुँदैन त्यहाँ। He came by bus.
Bus.
यो यसरी अन छ भने अ अथवा द को प्रयोग, बाई त कुनै पनि यातायातको साधन अगाडि बाई छ भने त्यहाँ आर्टिकल प्रयोग हुँदैन। कुनै पनि यातायातको साधन अघि बाई छ भने we don't use any article. जस्तो ट्रेनको हकमा पनि त्यही हो, ट्रेनको हकमा पनि on a train, on the train गर्न सकियो। एरोप्लेनको हकमा On an aeroplane, on the aeroplane. सिपको हकमा on a ship, on the ship गर्न सकियो है त। जस्तो for example, on a train, on the train. जस्तो उसले ट्रेनमा यात्रा गर्यो, यसलाई हामीले यही तरिकाले we can make three types of sentences. जस्तो ऊ ट्रेनमा यात्रा गर्यो, he travel on a train. उहाँले ट्रेनमा यात्रा गर्नुभयो अथवा उसले ट्रेनमा यात्रा गर्यो। Then ट्रेनमा नै यात्रा गर्यो भन्नु पर्यो भने what can we say? He travel on the train भन्नु पर्यो। अन हुँदा पनि यहाँ द लगाउन सकियो, अ पनि लगाउन सकियो। अन अ ट्रेन, ट्रेनमा, अन the train. तर यहाँ इन लागेन नि। इन किन लाग्यो? इन किन लागेन? Why don't we use in here? किनकि बस, ट्रेन, एरोप्लेन, सिप भनेको त हिँडडुल गर्न सकिने यातायातका साधन हुन् भित्र प्रवेश गरिसकेपछि।
किनभने यो
यस्तोमा इन लगाउनु हुँदैन। So he traveled on a train, he traveled on the train भयो। त्यसो he traveled यदि बी बिवाई बाई छ भने के हुन्छ होला? He traveled by
No.
train.
No article.
यसरी आर्टिकल र प्रिपोजिसनको कनेक्सन हुन्छ यहाँ है त। त्यसै गरी जुन यातायातको साधनभित्र हामी आवत जावत गर्न सक्छौँ, हिँडडुल गर्न सक्छौँ भने यो नियम लागू हुँदैन। फेरि यहाँ अन हुँदैन, इन हुन्छ। बस, ट्रेन, सिप यिनीहरूमा यो भयो। त्यसै गरी अरू हेलिकप्टर छ भने के हुन्छ होला? इन हुन्छ। In a helicopter, in the helicopter, in a helicopter, in the helicopter. जस्तो उसले हेलिकप्टरमा यात्रा गर्यो भन्दा हामीले कसरी भन्न सक्छौँ? इन अ हेलिकप्टर अथवा in the helicopter प्रयोग गर्न सक्छौँ भने यदि by छ भने, बाई HELICOPTER छ भने बाई हेलिकप्टर मात्रै हुन्छ।
He traveled in the
We don't use any article. जस्तो he came by helicopter, बाईको पछि लाग्दो रहेछ त? लाग्दो रहेनछ। जस्तो हामीले कारमा पनि इन अ कार अथवा इन the car गर्न सकियो है। तर बाई छ भने के गर्ने? We don't use any article. In a car, he came in a car, he came in the car, he came by car. We don't use any article here. Okay, त्यसै गरी नेक्स्ट अरू के के होला यस्तो आवत जावत गर्न नसकिने? हेलिकप्टर, कार, ट्रकमा पनि त्यो हुनसक्छ। इन अ ट्रक अथवा इन the truck. ट्रकमा भन्दाखेरि हामीले in a truck, in the truck अथवा बाई ट्रक, बाई ट्रक ट्रकमा।
जिपमा पनि हुन्छ सर, होइन?
जिपमा पनि भयो। या जिपमा भन्दा पनि के भन्ने? In a
In a jeep.
In the jeep, JEP jeep.
In the jeep.
तर बाई छ भने बाई जिप मात्र भन्नु पर्यो, त्यहाँ द प्रयोग गर्नु भएन। इन छ भने अ पनि प्रयोग गर्न सकियो, द पनि गर्न सकियो है। इन्डेफिनिटमा अ, अन्यथा इन the jeep. जस्तो I came, म आएँ, इन अ जिप अथवा इन the jeep भन्नु पर्यो। I came by भनिसकेपछि फेरि त्यहाँ अ एन the केही पनि लगाउनु भएन। जिपमा पनि हामी भित्र आवत जावत गर्न सक्छौँ त? सक्दैनौँ नि। We can move inside. Taxi, ट्याक्सीमा के हुन्छ होला? In a taxi, in the Taxi.
Taxi.
अनि यहाँ पनि अ अथवा द लगाउन सकियो इन पछि, in a taxi or in the taxi. तर I came by TAXI taxi, we can't use any article here. त्यसै गरी हर्समा के हुन्छ होला?
हर्स र बाइकमा चाहिँ अन मात्रै हुन्छ जस्तो लाग्थ्यो कि के हो?
अथवा नो आर्टिकल, जे भए पनि।
जो जे भए पनि।
एन the nothing, जेसुकै होस् यहाँ अन हुन्छ हर्समा। त्यसै गरी on, a, an, the, nothing, nothing जेसुकै होस् बिआइकेई बाइक छ भने हामीले यहाँ अन नै हुन्छ। अ एन the nothing त्यस्तो हुन्छ। अन अ हर्स पनि हुन्छ, अन एन भएन यहाँ, हर्समा एन लाग्दैन, बाइकमा पनि एन लाग्दैन, एन हटाइदिउँ। अ the nothing भनौँ न, a the nothing, a the nothing horse. Okay, a the nothing BIKE bike, on a bike, next on the bike अथवा अन बाइक मात्रै पनि हुन्छ। बाइकमा चाहिँ हामी बाइक, हर्समा on a horse, on the horse अथवा अन हर्स मात्रै पनि हुन्छ। On a bike, on the bike, on bike मात्रै पनि भन्न सक्छौँ। ओके, सो यस्तो अवस्थामा we don't use other prepositions, we use on. हामीले अनको प्रयोग गर्छौँ। मतलब के हुने भयो? अन अ हर्स, यो पनि ठिक छ। On a horse, on the horse, on the horse, यो पनि ठिक छ। अन HORSE horse, यो पनि ठिक छ। यो तिनवटा मध्ये जुन प्रयोग गर्न पनि सकियो। He traveled on a horse, he came on a horse, he came on the horse अथवा he came on a horse, सबैमा अन लाग्यो। त्यसै गरी on a bike, on a bike, this is also right. On the bike, this is also right. On, on dot dot bike, this is also right. बाइकमा पनि अन अ बाइक, एउटा बाइकमा I came on a bike, on the bike भनेको बाइकमा नै आयो, अन बाइक भनेको बाइकमा, यो हुने भयो।
साइकलमा पनि यही लागु हुन्छ सर?
साइकलमा पनि यही लागु, हजुर, अन नै लागु हुन्छ।
अनि एउटा कुरा सोध्न मन लाग्थ्यो सर।
हजुर सर।
जस्तै प्यारासुटमा उड्छ नि सर, आकाशमा उड्छ नि, प्याराग्लाइडिङहरू गर्छ नि, त्यस्तोमा चाहिँ के लगाउने सर उड्ने चिजमा चाहिँ?
प्यारासुटमा पनि अन नै भयो, अन प्यारासुट।
ए,
त्यसमा त अब भित्र बसिँदैन नि प्यारासुटमा,
बाहिरै
बाहिरै बसिन्छ, सिटमै हुन्छ। अन चेयर भने जस्तै हो त्यो, I sit on a chair भने जस्तै हो त्यो।
यही बाइकको लागु भयो सर होइन?
बाई भयो भने त त्यसमा अब बाई प्यारासुट खासै हुँदैन, on parachute, he flew on parachute हुन्छ। त्यसरी दको प्रयोग। अब हामी यसमा के छ, मिन्स अफ ट्रान्सपोर्टमा हामीले कस्तो अवस्थामा अ एन the गर्ने, यो विषयमा हामी लगभग क्लियर भयौँ होला। कुनै यातायातको साधनभित्र आवत जावत गर्न सकिन्छ भने त्यस्तो अवस्थामा अन अ लगाउन सकियो, अन the लगाउन सकियो, अन्यथा बाई लगाउन सकियो। आवत जावत गर्न सकिन्न भने इनको प्रयोग गर्नु पर्यो, इन र बाई। यसरी हामीले इन र बाईको प्रयोग गर्छौँ आवत जावत गर्न नसकिने। कसरी बुझ्नु पर्यो भने हामीले यसलाई यो मिन्स अफ ट्रान्सपोर्टको कुरा गर्दाखेरि कस्तो अवस्थामा इन र बाई प्रयोग गर्ने, जुन यातायातको साधनभित्र आवत जावत गर्न सकिँदैन त्यसमा के लाग्दो रहेछ?
इन,
इन र बाई। ओके, कस्तो अवस्थामा इन?
बाई।
अब फेरि आर्टिकलको प्रयोग, यातायातका साधनहरूमा के हुन्छ, भित्र आवत जावत गर्न नसकिने, यसरी बुझौँ न, आवत जावत गर्न नसकिने छ भने के हुँदो रहेछ? इन र अर्को के गर्ने? बाई गर्ने, होइन? अनि भित्र आवत जावत गर्न सकिनेमा के गर्ने? भित्र आवत जावत गर्न सकिने यातायातको साधनमा के गर्ने? अन र के गर्ने? What do you do? By. अब अनमा के गर्न सक्छौँ हामीले? अनमा अ पनि गर्न सकिन्छ, द पनि गर्न सकिन्छ, तर बाईमा के गर्ने? No article. On छ भने अन अ, अन the गर्न सकियो, तर बाई छ भने नो आर्टिकल। इन छ भने के गर्न सकियो? इन अ, इन the गर्न सकियो। बाई छ भने नो आर्टिकल। क्लियर? भित्र आवत जावत गर्न नसकिने छ भने इन भएमा अ पनि लगाउन सकियो, एन पनि गर्न सकियो। बाई छ भने नो आर्टिकल। भित्र आवत जावत गर्न सकिने छ भने on, a, on, the plus means of transport, by छ भने नो आर्टिकल। यही नै हो। अब यसमा के हुन सक्छ? यातायातको साधनहरू आवत जावत गर्न नसकिने के के हुन सक्छ?
Taxi, car, jeep,
Taxi, car, jeep,
van, van,
helicopter,
helicopter,
होइन, ट्रक, टिआरयुसिके ट्रक आदि भयो। अर्को भित्र आवत जावत गर्न सकिने
bus,
bus,
train,
ship,
Train, ship,
अरू
एरोप्लेन।
एरोप्लेन। लगभग यति नै हो।
Ship, drum,
aeroplane. यिनीहरूमा चाहिँ on a bus, on a ship, on a train, on an aeroplane. An पनि हुनसक्छ नि यहाँ, अ मात्रै होइन। एन पनि हुनसक्छ यहाँ पनि, अ मात्रै होइन, एन हुनसक्छ, होइन र?
Next.
A an. जस्तो on a bus, on a ship, on a train, on an aeroplane, on the bus, on the ship, on the train, on the aeroplane हुनसक्छ, तर बाई लाग्यो भने कुनै पनि हुँदैन। ओके, यिनीहरूको अगाडि बाई लाग्यो भने अब त्यो पछाडि बस, सिप, ट्रेन, एरोप्लेन, यिनीहरूको अगाडि कुनै आर्टिकल हुँदैन। ओके, नेक्स्ट अब हाम्रो दको प्रयोगमा जाउँ। कुनै नाउनलाई दोस्रो पटक प्रयोग गर्दा दको प्रयोग, what does it mean? कुनै नाउनलाई दोस्रो पटक प्रयोग गर्दा दको प्रयोग गरिन्छ, त्यो भनेको के भन्नु? जस्तो फर इक्जाम्पल, उदाहरणको लागि,
This is a book. The book is new.
This is a book, the book is new, दोस्रो पटक प्रयोग भयो, होइन र?
हजुर।
Then जस्तो there is a cow,
The cow is black.
The cow is black. ऊ राम हो, राम असल छ भन्दा पनि द लगाउने होला।
The Ram is honest. He is honest.
He is Ram is good.
Good.
भन्यो भने यहाँ द लागेन नि फेरि। He is Ram, the Ram is good हुनुपर्ने होइन र? किन लागेन?
यसमा अलिकति तोकेर भनेको भए हुन्थ्यो सर।
किन यहाँ the Ram हुँदैन? यो मिल्यो यो? Is it right?
अलिक the Ram is good भएन सर।
त्यो राम चाहिँ सिङ्गुलर भयो सर, हो नि, त्यही भएर हो कि?
होइन, काउ पनि त सिङ्गुलर हो।
एडजेक्टिभ भएर नि सर।
एडजेक्टिभ भएर।
Adjective.
Adjective होइन राम।
होइन, गुड छ, राम Is good.
Noun.
Ram भनेको त नेम अफ पर्सन हो।
A, noun.
Noun.
नाम हो यो त, नाउन हो। यो पनि नाउन हो, काउ पनि नाउन हो, राम पनि नाउन हो।
यो गुड भन्ने शब्द छ नि सर, यसले कस्तो भन्ने नि जनायो होइन, गुड भन्ने नि जनायो।
होइन, राम is black पनि राख्न सकियो। Is Ram, the Ram is black त हुँदैन।
And then Ram is fat, Ram is white. Yeah.
Black पनि एडजेक्टिभ, गुड पनि एडजेक्टिभ, ब्ल्याक पनि एडजेक्टिभ, कस्तो कालो, कस्तो असल, गुड पनि एडजेक्टिभ। तर यहाँ द किन भएन त? Why? Because before proper noun we shouldn't use any article. Proper noun हो यो, व्यक्तिवाचक नाम हो। बोय बोय भन्यो भने हुन्छ।
ए अँ, साँच्चै।
यो भनेको त यो चाहिँ प्रोपर नाउन भयो। प्रोपर नाउन अघि सामान्यतया we don't use any article. Proper noun छ भने हामीले प्रोपर नाउन भन्दा अगाडि we don't use any article. जस्तो he is Ram, the Ram is good हुँदैन, यहाँ नो आर्टिकल है, यसमा no article. He is Ram, The Ram is good भन्न हुँदैन, किनकि राम भनेको प्रोपर नाउन हो, व्यक्तिवाचक नाम। जस्तो राम भनेको एउटा बोय हो नि, यस्तो अवस्थामा he is a boy, the boy is good भन्न मिल्यो फेरि, होइन र? The boy is Good, यसो भन्न त मिल्यो फेरि।
good.
सो यहाँ दको प्रयोग गरियो फेरि।
ए जस्तै काउको त्यो द काउमा चाहिँ त्यो व्यक्तिवाचक होइन, तर रेड काउ भन्दैन भन्यो भने चाहिँ मिलेन होला सर, the लगाउन मिलेन होला सर, होइन कि कसो हो?
यो काउ त कमन नाउन भयो।
कमन हो।
कमन नाउन भयो। जस्तो कहिलेकाहीँ काउकै नाम जस्तो माली गाई भन्यो भने त्यस्तो अवस्थामा द लाग्दैन, प्रपर नाउन लाग्दैन। काउ त यो कमन नाउन नै भयो। अब हिज राम, राम भनेको व्यक्ति, यस्तो अवस्थामा यो रामले कुनै एउटा पर्सनलाई तोकेर जनाएकोले राम चाहिँ प्रपर नाउन भएकोले प्रपर नाउन अघि सामान्यतया we don't use any article.
ए समूहलाई जनाउनेलाई द प्रयोग गर्न पाइयो यो?
प्रपर
प्रपर बाहेक सबैले पाइयो होइन सर?
पाएन हजुर। यसरी हामीले कुनै नाउनलाई दोस्रो पटक
व्यक्तिवाचक नाममा चाहिँ पाइएन, फेरि काउहरूमा जनावरहरूमा पाइयो फेरि।
जस्तो बागमती is a river, जस्तो there is Bagmati, जस्तो यसो भनौँ नि ल, there is BA BA MATI, there is Bagmati. अब फेरि हामीले बागमती नै बाट बनाउन सेन्टेन्स ल, BAGMATI Bagmati is a river भनौँ न ल, is a river. अब the Bagmati is a river, यो त नेम अफ रिभरको अगाडि त द लागिहाल्छ फेरि, सबै कम प्रपर नाउनमा होइन फेरि। There is the Bagmati, है there is the Bagmati, यहाँ पनि द लाग्छ। The Bagmati is a river, यहाँ पनि द लाग्यो। जस्तो नेम अफ रिभर हामी आउँदैछौँ दको प्रयोग गर्ने ठाउँमा, यो यसमा हामी पछि आउँछौँ। नेम अफ रिभरको अघि द हुन्छ। जस्तो प्रपर नाउनमा कहिलेकाहीँ जस्तो बागमतीको अगाडि द लाग्यो, प्रपर नाउन भए पनि लाग्यो नि त, होइन? There is a river, त्यहाँ एउटा नदी छ, रिभर भनेको प्रपर नाउन भयो। त्यसै गरी हामीले दोस्रो पटक यही रिभरको बारेमा the river is deep, नदी गहिरो छ भन्दा यस्तो अवस्थामा द लाग्यो, the river is deep, अर्थात् कमन नाउन हुनु पर्यो। कमन नाउन दोस्रो पटक दोहोरिँदा द लाग्छ है त। नेक्स्ट अर्को के भनेको छ नम्बर 2 मा, नाउन डेफिनेट हुँदा वा नाउनलाई तोकेर जनाउँदा दको प्रयोग गरिन्छ। त्यो भनेको के होला? कस्तो अवस्थामा नाउन डेफिनेट हुन्छ?
ए र एन भएमा।
रातो कपडा लगाएको, त्यहाँ बसेको जसरी भन्दाखेरि छ।
ल जस्तो हेर्नुहोस् है, I drink water, indefinite भयो वाटर, सेन्टेन्सको अन्त्यमा एक्लै आएको छ, यो वाटरभन्दा पछाडि अरू वर्डहरू छैन। सो यस्तो अवस्थामा we don't use the, I drink water मात्रै भयो, we don't use article here. Next, अब यहाँ वाटर एक्लै छ त?
छैन।
छैन। Which, okay, which is Which is cold.
Which cold.
अब वाटर अन्त्यमा एक्लै नभइकन वाटरलाई तोकेर जनाउने अन्य वर्ड्स आयो, यस्तो अवस्थामा अब नाउन के हुन्छ? डेफिनेट हुन्छ। किन डेफिनेट भयो? डेफिनेट भनेको तोकेर जनाउने हो नि त। यसरी which is cold, यो डब्लुएच क्लजले वाटरलाई के गर्यो? तोकेर जनायो, डेफिनेट बनायो। वाटर अन्त्यमा एक्लै हुँदा इन्डेफिनेट हुन्छ, वाटर अन्त्यमा एक्लै भयो भने यस्तो केसमा इन्डेफिनेट हुन्छ। यदि वाटरको पछाडि वाटरलाई व्याख्या गर्ने अन्य वर्डहरू आउँछ भने यस्तो अवस्थामा वाटर डेफिनेट हुन्छ र नाउन डेफिनेट हुन्छ। यस्तो अवस्थामा दको प्रयोग गर्नुपर्छ, डेफिनेट नाउनसँग द लाग्छ। यदि नाउन सेन्टेन्सको अन्त्यमा चाहिँ एक्लै छ भने द लाग्दैन। अर्को चाहिँ एउटा स्पेसल सेन्समा I don't drink cold drinks, म कोल्ड ड्रिङ्क्स पिउँदिनँ, I drink the water, म पानी नै पिउँछु, यस्तो सेन्समा पनि वाटरको अगाडि द लाग्न सक्छ। स्पेसल सेन्स भन्छ यसलाई। I don't drink cold drinks, म कोल्ड ड्रिङ्क्स पिउँदिनँ। I drink, म पिउँछु, the water, म पानी नै पिउँछु भन्दा अन्त्यमा वाटर एक्लै भयो भने पनि द लाग्न सक्छ। जस्तो यहाँ वाटर अन्त्यमा हुँदा नो आर्टिकल, तर यहाँ वाटर अन्त्यमा हुँदा द भयो, किन? वाइ?
यसले चाहिँ कोल्ड वाटर होइन कि कोल्ड Water बाहेक अरू पिउँछु भनेर तोकेछ नि त सर, त्यही भएर होला।
Cold drinks. I don't drink cold drinks, म कोल्ड ड्रिङ्क्स पिउँदिनँ। I drink the water, म पानी नै पिउँछु भन्दा यसरी कोल्ड ड्रिङ्क्स नपिकन पानी नै पिउँछु भनेर तोकेको कारणले दको प्रयोग भयो। नेक्स्ट, यहाँ किन द भयो? Why? The water in that glass is hot.
The water is
हो, यो इन that ग्लासले वाटरलाई तोकेर जनायो। यदि यो इन that glass नभएको भए वाटर is hot मात्रै हुन्थ्यो। यदि यो इन that glass नभएको भए वाटर is hot, पानी तातो छ। यसलाई भन्छ नाउन डेफिनिट हुँदा डेफिनिट आर्टिकलको प्रयोग गरिन्छ। नाउन कस्तो अवस्थामा डेफिनिट हुँदो रहेछ? जब नाउनलाई जनाउने अन्य वर्डहरू छ भने, जस्तै यहाँ which is cold आयो नि त, त्यस कारणले नाउन डेफिनिट भएको।
एक्लै भयो।
अर्को नाउन डेफिनिट कुन अवस्थामा हुँदो रहेछ? स्पेसल सेन्समा। I don't drink cold drinks, I drink the water, म पानी नै पिउँछु, म कोल्ड ड्रिङ्क्स पिउँदिनँ यस्तोमा।
Special.
त्यसरी the water in that glass is fresh अथवा हट भन्नु पऱ्यो भने यो वाटर फेरि डेफिनिट भइहाल्छ। ओके, ल यहाँनिर के हुन्छ होला? Okay please, this is the red pen.
This is a pen.
Pen, nothing.
Nothing.
These are pens, nothing.
Nothing.
The red pens are new,
The pens are new हुन्छ कि?
The pen.
nothing.
The हुन्छ।
The हुँदैन, nothing. अब द यहाँ हुने भयो, अब द यहाँ भयो।
Nothing हुन्छ।
The pens I bought yesterday are new. है, the pens I bought yesterday are new. मैले हिजो किनेको कलमहरू नयाँ छन् भन्दा यस्तो अवस्थामा द लाग्छ। यहाँ पनि लाग्दैन the. This is a pen, यहाँ a. These are pens, no article, no article. Pens are new, कलमहरू नयाँ छन्। पेन्सलाई तोकेर जनाउने वर्ड हुनु पर्यो। यहाँ त पेन्सलाई तोकेर जनाउने वर्ड आयो नि आरभन्दा अगाडि। ओके, यहाँ आरभन्दा यहाँ आर छ सिधै, आर त भर्ब हो नि त, पेन्स पो नाउन, यहाँ आर भर्ब, यहाँ पेन्स आयो, बिचमा अरू वर्ड आयो, त्यसपछि आर यहाँ छ नि त। अहिले आरभन्दा अगाडि I bought yesterday आएको छ, यसले पेन्सलाई तोकेर जनाउँछ। यस्तो अवस्थामा पेन्स के हुन्छ? पेन्सको अगाडि दको प्रयोग गरिन्छ। के भयो? ल, एनी क्वेसन यसमा? ल, you can ask है त। ल, यसरी कुनै पनि नाउनलाई तोकेर जनाउँदा दको प्रयोग गरिने भएकोले यसलाई डेफिनिट आर्टिकल भनिन्छ। ल, thank you. ल, number 3, Yungju Klung, please you can unmute.
Okay sir.
Number 3, what is in number 3?
Plural नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ अघि द को प्रयोग गरिन्छ।
यो भनेको कस्तो होला? यो नाउनको
प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ अघि द लाग्छ। प्लुरल नाउनको अघि चाहिँ एडजेक्टिभको अघि द छ, द को प्रयोग गरिन्छ।
कस्तो अवस्थामा द प्रयोग गर्ने होला?
जस्तै त्यो ओल्ड छ नि, ओल्ड म्यान, त्यस्तै होला सर।
फर इक्जाम्पल ल है त, यसमै छलफल गरौँ। जस्तो यहाँनिर के हुन्छ होला? राम is old, the लगाउने हो?
राम is old, यहाँनिर लाग्दैन सर, किनभने यहाँ ओल्ड मात्रै छ,
लाग्दैन, एडजेक्टिभ भयो। राम is Ram is the old man.
adjective भयो।
कि old
Ram is a old man.
अ हुन्छ होला।
राम एउटा बुढो मान्छे हो। Ram is the old man. Ram is the होला sir.
Ram is the.
Ram is the old man.
ठिक छ, यहाँ केही हुन्न। ओके, the होला, यहाँ हुँदैन होला the. Old म्यानलाई तोकेर word छैन।
Ram is
ओल्ड म्यान भनेको एउटा एनपी हो, नाउन फ्रेज हो।
नाउन फ्रेज अ लाग्छ sir. Ram is a old man.
A हुनुलाई त यहाँ कन्सोनेन्ट हुनु पर्यो म्याम। ओल्डको ओ त भावल छ त।
Ram is old man. त्यसो भए सर केही लाग्दैन। ए, Ram is an old man.
Ram is an, a an पनि हुँदैन। Ram is an old man.
An Ram is an old man.
An old man. बुढापाकाहरू कमजोर हुन्छन्। Dot old are weak.
बुढापाकाहरू कमजोर हुन्छन्। The old are.
The old are weak. घाइतेहरू रोइरहेका छन्।
घाइते भन्दाखेरि के भन्ने?
के गर्ने होला? अ भन्ने कि एन भन्ने?
घाइतेहरू रोइरहेका छन्। The.
The wounded are crying.
Crying.
Is dot dot wounded, a N the.
He is wounded. यहाँ केही पनि हुँदैन sir.
He is wounded person.
He is one भनेपछि अ होला sir.
He is a wounded person. गरिबहरू दयालु हुन्छन्।
गरिबहरू दयालु हुन्छन्। द लाग्छ sir.
The poor are kind. दृष्टि
Poor are poor kind. दृष्टिविहीन देख्न सक्दैन। The blind can not see.
ऊ दृष्टिविहीन छ।
He is blind. यहाँ केही पनि लाग्दैन। नथिङ.
उहाँ एउटा दृष्टिविहीन व्यक्ति हो।
He is a blind person.
The blind person who comes here is my friend.
Blind person who comes here is my friend. Blind person भनेपछि द लाग्छ sir. The blind person who comes here is my friend.
ल, thank you ma'am, thank you so much. Okay, any questions?
Thank you sir.
Number 3. ल, Bimala Khadka, please you can unmute. Okay, please. Sapana, are you here? Sapana Dangi. Okay, please. अब यसमै छलफल गरौँ। प्लुरल नाउनको रूपमा प्रयोग भएको एडजेक्टिभ अघि we should use the. For example, what are adjectives? Adjective भनेको के के हो? कस्तो वर्डहरूलाई एडजेक्टिभ? हामीले सामान्यतया एडजेक्टिभ अफ क्वालिटीको कुरा गरौँ न। ल, कस्तो भन्ने वर्डको वान वर्ड आन्सरलाई एडजेक्टिभ अफ क्वालिटी भनिन्छ हो। कस्तो भन्ने वर्डको, कस्तो भन्ने क्वेसनको one word answer. For example, कस्तो, कस्तो रिच भन्छौँ नि हामी। कस्तो ओल्ड बुढो, कस्तो आरआइसिएच रिच धनी, कस्तो पिओआर पोर गरिब, कस्तो घाइते WOUNDED wounded. These words are, such words are adjectives in English. यस्तो वर्डहरूलाई हामी एडजेक्टिभ्स इन इङ्ग्लिस अर्थात् इङ्ग्लिसमा एडजेक्टिभ्स भन्छौँ। जस्तो हामीले उहाँ बुढो हुनुहुन्छ, he is OLD old. We don't use any article here. He is an old man. यदि ओल्ड पछि म्यान छ भने he is an old man. We should use an here. He is an old man. Okay. त्यसै गरी the dot old man is walking slowly. यहाँ के हुन्छ होला अब? A and the. What do you use here?
यसमा लाग्दैन होला सर।
किन नलाग्नु, लाग्छ नि।
ओल्ड noun phrase छ, यो अनकाउन्टेबल नाउन पनि होइन।
Walking
होइन, आर्टिकल नलाग्ने भनेको त, आर्टिकल नलाग्ने अवस्था भनेको त कस्तो हुनु पर्यो भने, आर्टिकल नलाग्ने अवस्था भनेको कि त अनकाउन्टेबल हुनु पर्यो, गन्न नसकिने हुनु पर्यो, कि प्लुरल नाउन हुनु पर्यो।
The हुन्छ।
अनि बुढो मानिसलाई त गन्न सकिन्छ त, ओल्ड म्यानलाई गर्न सकिँदैन र? सकिन्छ नि त, लाग्छ।
त्यसो भए एन हुन्छ होला, an old man.
The हुन्छ।
An old
The लाग्छ कि एन लाग्छ? The लाग्छ।
द हुन्छ।
होइन, द लाग्ने होइन क्या?
ए।
किन द लाग्छ भने? द लाग्नको लागि त ओल्ड म्यानलाई तोकेर जनाउने अन्य वर्ड हुनु पर्यो। ओल्ड म्यान पछि सिधै भर्ब छ, अनि कहाँ द लाग्ने?
हो रहेछ सर।
Is छ नि त त्यहाँ त। And an old man is walking slowly. जस्तो द लाग्ने भनेको त the old man, the old man, अब यहाँ द लाग्यो, यहाँनिर तोकेर जनाउनु पर्यो। जस्तो who is sitting there, who is sitting there is my grandfather, is my grandfather, यस्तो सेन्समा लाग्ने हो द त, होइन र?
डिफिनाइट छैन रहेछ त।
हेर्नुहोस्, who is sitting there छ नि, यस्तो अवस्थामा we should use the. भनेपछि ओल्ड म्यानलाई तोकेर जनाउने अन्य वर्डहरू आउनु पर्यो। The old man who is sitting there is my grandfather. An old man is walking slowly, यहाँ इज छ र ओल्ड म्यानलाई तोकेर जनाउने अन्य वर्ड छैन, सिधै भर्ब आएको छ, is helping verb, walking main verb आयो। सो यस्तो अवस्थामा एन नै हुन्छ। द हुनुको लागि त ओल्ड म्यानलाई तोकेर जनाउने हु is sitting there यस्तो आउनु पर्यो। ओके, अब नेक्स्ट, he is old, उहाँ बुढो हुनुहुन्छ। He is an old man, उहाँ एउटा बुढो मानिस हुनुहुन्छ। त्यसै गरी next, dot old are weak भन्यो भने अब के हुन्छ होला यहाँ?
The old are
The old
N.
एनै हुन्छ सर।
एनै हुन्छ।
एन हुन्छ, हुँदैन, हुँदैन। अब त प्लुरल नाउन भइसक्यो, सब्जेक्टमा आइसक्यो ओल्ड, ओल्ड सब्जेक्टमा आइसक्यो।
ए आरले हुन्छन् भन्ने जना सर होइन?
हो, यहाँ आर लाग्ने बित्तिकै the old गरिहाल्नुपर्छ। The old are weak, बुढापाकाहरू कमजोर हुन्छन्। अब यो प्लुरल नाउन भइहाल्छ। जस्तो हेर्नुहोस् है, जस्तो आरआइसिएच रिच, ल रिता धनी छिन् भन्दा के भन्ने?
Rita is rich.
अब यहाँ त अ लाग्दैन, यहाँ आर्टिकल हुँदैन, यसमा हामी कन्फर्म छौँ हो।
Rita is rich.
ओके.
अन्त्यमा एडजेक्टिभ छ भने आर्टिकल लाग्दैन हो। Rita is RICH rich LADY lady.
अ लाग्छ।
अब चाहिँ अ लाग्यो। Rita is a rich lady. Dot dot rich have much money, धनीहरूसँग धेरै पैसा हुन्छ। अब
The rich are
हरूसँग भनेपछि त The
Rich.
अब लागिहाल्छ। The rich have much money, यो रिच त सुरुमा आयो नि त। The rich have much money. Okay, यस्तो अवस्थामा दको प्रयोग गरिन्छ। नेक्स्ट, पोरबाट बनाउनु नि त। ल, उनी गरिब छिन् भन्दा कसरी भन्ने? उनी गरिब छिन्, ल पोरबाट।
Is poor.
Is poor.
Is
Is poor, no article.
Poor.
Okay,
Okay.
उनी एउटा गरिब महिला हुन्।
She is a
She is a poor girls.
Poor lady.
lady.
Is a poor lady. गरिबहरू दयालु हुन्छन्।
Poor
The poor are kind.
The poor are kind.
Are
Poor are kind.
The poor.
The poor are kind. The poor lady is coming here.
Coming here.
के हुन्छ होला?
A poor lady is coming here.
Yeah, a poor lady is coming here. A poor lady is coming here. एउटा कमजोर महिला अथवा गरिब महिला यहाँ आउँदैछ।
आउँदैछ।
यसरी a poor lady, poor lady पछि सिधै भर्ब छ, हेल्पिङ भर्ब, मेन भर्ब, यस्तो अवस्थामा यो इन्डेफिनिट चाहिँ हुन्छ पोर लेडी, त्यस कारणले अ लाग्यो, किनभने पोर लेडीलाई तोकेर जनाउने अन्य वर्ड छैन। जस्तो तोकेर जनाउनलाई त पोर लेडी पछि अरू वर्ड हुनु पर्यो। जस्तो dot dot poor lady, dot dot poor lady who is
Who is sitting
sitting there is THIN thin.
Thin.
Who is sitting there आयो नि, ओके। यस्तो अवस्थामा who is sitting there is thin, यो who is sitting देयरले पोर लेडीलाई के गर्यो? तोकेर जनायो, त्यस कारणले द लाग्छ। The poor lady who is sitting there, जो त्यहाँ बसिरहेकी छिन्, is thin भनेको
पातलो छिन्।
पातलो छिन्, यस्तो हुन्छ। So it depends on the situation. कहिलेकाहीँ तोकेर जनाउँदा अब्जेक्टमा पनि द लगाउन सक्छौँ, तर अहिले हामीले के बुझ्यौँ भने एडजेक्टिभमा कस्तो अवस्थामा द लाग्छ? जब एडजेक्टिभलाई प्लुरल नाउनको रूपमा प्रयोग गरिन्छ, we should use the. यसलाई मात्रै ख्याल गरौँ न ल, 3 नम्बरलाई है त। यसमा पनि हामी नजाउँ अहिले। एडजेक्टिभ सेन्टेन्सको अन्त्यमा आउँदा no article, she is poor. यदि त्यो एडजेक्टिभ पछाडि नाउन आयो भने यहाँ के लाग्दो रहेछ? A an, she is a poor lady. र त्यही एडजेक्टिभ यदि सेन्टेन्सको सुरुमा आयो र त्यसको पछाडि हामीले अब यदि प्लुरल नाउनको रूपमा प्रयोग गर्नु पर्यो भने दको प्रयोग गर्नु पर्यो। जस्तो तिनीहरू घाइते छन् भन्दा के भन्ने ल? वन्डेड, लास्ट एडजेक्टिभ वन्डेड छ त्यहाँ हो।
The wounded are
तिनीहरू घाइते छन्।
They
They are
Wounded.
They are
one
wounded.
Wounded मात्रै भयो, ओके। त्यसै गरी they are
They are
they are W U N D D wounded, P O P L E people.
They are upon.
अब के हुन्छ होला?
They are wounded people. They
They are wounded people.
They are the only people.
न the त लाग्दै लाग्दैन नि।
They are only people.
अब पनि हुन्छ, wounded people plural भयो, प्लुरल।
ओ।
They are an
अ लगाउने।
प्लुरलमा लाग्दैन सर।
एउटामा लगाउने हो। He is dot dot W O U N D wounded person, यस्तो अवस्थामा पो अ लगाउने हो त। वन्डेड पर्सन, एउटा मात्रै व्यक्ति छ भने अ लाग्ने हो नि।
नो आर्टिकल है के छ त्यसमा?
हो, they are wounded people, no article.
धेरै भयो।
घाइतेहरू रोइरहेका छन्, dot dot wounded are C R O I N G crying. यस्तो अवस्थामा the.
The.
The wounded are crying. घाइते भनेपछि एडजेक्टिभ भयो, तर अब यहाँ यो प्लुरल नाउन भइसक्यो। The wounded are crying, घाइतेहरू कराइरहेका छन्, रोइरहेका छन्। यसरी एडजेक्टिभ सेन्टेन्सको अन्त्यमा जाँदा नो आर्टिकल। यदि एडजेक्टिभ पछाडि सिङ्गुलर नाउन छ भने अ एन लाग्न सक्छ, प्लुरल नाउन छ भने पनि नो आर्टिकल। जस्तो he is a wounded person, a लाग्यो, तर they are wounded पिपलमा लागेन। त्यसरी कुनै एडजेक्टिभ यदि सब्जेक्ट बनेर आयो भने त्यो के हुन्छ? अब प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ अघि दको प्रयोग गरिन्छ। यदि कुनै एडजेक्टिभलाई प्लुरल नाउनको रूपमा हैन सब्जेक्टको ठाउँमा प्रयोग गरिन्छ भने त्यस्तो अवस्थामा त्यो प्लुरल नाउन हुन्छ। प्लुरल नाउन बनाउनको लागि we should use the. त्यही भनिएको। भनेपछि प्लुरल नाउनको रूपमा प्रयोग गरिएको एडजेक्टिभ अघि दको प्रयोग गरिन्छ। राम is old, यहाँ no article. Ram is an old man, okay, यहाँ राम is old हुँदा no article. Ram is an old man. बुढापाकाहरू कमजोर हुन्छन् भन्दा फेरि यहाँ के भइदिन्छ? अब सब्जेक्ट भयो नि त, the old are week भयो है त। बुढापाकाहरू कमजोर हुन्छन्। घाइतेहरू रोइरहेका छन् भन्दा पनि यहाँ द लाग्छ, the wounded are crying. तर he is wounded हुँदा we don't use article. He is a wounded person, यहाँ अ लाग्छ। गरिबहरू दयालु हुन्छन् भन्दा the poor are, यहाँ द लाग्छ, the poor are kind. दृष्टिविहीनहरूले देख्न सक्दैनन्, the blind can not see हुन्छ। यो समग्र दृष्टिविहीनहरूलाई जनाउने भएकोले ऊ दृष्टिविहीन छ, he is blind, no article.
उहाँ एउटा दृष्टिविहीन व्यक्ति हो। He is a blind person, यहाँ अ लाग्छ फेरि। त्यसै गरी यहाँ ब्लाइन्ड पर्सनको अगाडि पनि द लाग्छ। The blind person who comes here is my friend, है त। ल, यसलाई हामी आज सामान्यतया हामीले दको कस्तो अवस्थामा अ, कस्तो अवस्थामा द, कस्तो अवस्थामा नो आर्टिकल, यो एडजेक्टिभ विषयमा हामीले आज छलफल गऱ्यौँ। अब सरस्वती हामी एकचोटि होमवर्कमा हेरौँ। भोलि हामी आर्टिकलको होमवर्क हुन्छ, यसलाई अलिकति प्र्याक्टिस पुगेको छैन, भोलि थप प्र्याक्टिस गरौँला आर्टिकल्सको विषयमा। And what's about our homework? ल, 2 मिनट होमवर्कलाई हेरौँ। के थियो होमवर्क, के को बारेमा?
पुस्तक गरिएको कुराकानी सर।
ल ल, thank you so much. ल, Bimala Khadka, Rupa Bhandari, Nabin Pun, Nirmala ma'am, Bimala ma'am, Bimala Khadka, Sachin Dhamala sir, Ekbahadur sir. Okay, ल मैले सर र एकबहादुर सर हजुरकै कपी गरेँ। ल यहाँनिर केही मिस्टेक रहेछ भने सर र करेक्सन गरौँला, नत्र हुबहु यो लगभग मिलेको छ होला, करेक्सन गर्नु लगभग नपर्ला जस्तो लाग्छ। ओके, एट अ बुक सप, पुस्तक पसलमा। सुन्नुहोस् त, तपाईँसँग रामायण होला? Listen, do you have the Ramayana?
लिसनलाई excuse me भन्न नि पाइयो सर?
मजाले पाइयो। यहाँनिर बरु एक्सक्युज मी नै राखौँ, मैले पनि त्यही सोचिरहेको थिएँ। एक्सक्युज मी, सुन्नुहोस् त, do you have the Ramayana? तपाईँसँग रामायण होला? ठिक छ। सुन्नुहोस् त भन्दा हामीले नेपालीमा लिसन यस्तो भन्दैनौँ, एक्सक्युज मी भन्छ। कसैको ध्यान आकर्षण गरेको हो। खास त सुन्नुलाई त लिसन नै भन्छ, तर पनि हामीले नेपालीमा भन्दा सुन्नुहोस् त। युपेन सर हजुरको म्युट राख्नु भयो त, अलिक डिस्टर्ब आयो। Excuse me, do you have the Ramayana? छ, तपाईँ कुन चाहनुहुन्छ? यस, फुल स्टप दिँदा हुन्छ। Which do you want, Sanskrit
or Nepali?
Sanskrit or Nepali? Which one do you want भन्दा हुन्छ। Which one do you want, Sanskrit or Nepali? तपाईँ कुन चाहनुहुन्छ, संस्कृत चाहनुहुन्छ कि नेपाली चाहनुहुन्छ? म पहिले नेपालीमा पढ्न चाहन्छु। I want to study in Nepali first. ठिक छ है त। सपकिपरले ल लिनुहोस्, हजुरलाई अरू केही चाहिन्छ sir? You can
Take it.
You can take it. Do you
Take it मात्र भन्न नै मिल्छ sir?
Take it sir, take it मात्र भन्न पनि सकियो। ओके, टेक it भन्न पनि सकियो होइन? Okay, take it. Do you need anything else sir? ठिक छ।
यसमा चाहिँ हजुरलाई अरू केही चाहिन्छ सर भनेर मैले हजुरलाई भनेर अलिकति आदरार्थी गरेको भएर मैले चाहिँ would you want another something sir भनेको सर, मिल्छ कि मिल्दैन?
Would you like हुन्छ होला।
Would
Would you like anything?
Would you want something else, anything else sir भन्न पनि सकियो।
त्यसरी।
यो पनि ठिकै छ। Do you need anything else sir? हजुर आउँदा पनि खास यो पनि पोलाइटमै छ। Do you need anything else sir भन्दा यहाँ सर भन्ने शब्द प्रयोग गरेको छ है। Do you need चाहिन्छ भन्दा डुले पनि अब वुड you need त्यति प्रयोग हुँदैन। Do you need anything else sir भन्दा पनि यो पनि ठिक छ।
हुन्छ हुन्छ सर।
अब सबिनले के भन्छ, अङ्ग्रेजी सिक्नलाई उपयोग हुने कुनै किताब छ तपाईँसँग? Do you have any books?
Useful, any useful books होला सर, होइन?
अङ्ग्रेजी सिक्नलाई उपयोगी हुने कुनै किताब छ तपाईँसँग? Do you have any books that are useful for learning English? ठिक छ, यो पनि ठिक छ, यसरी लेख्नुभयो भने हुन्छ। अथवा अर्को, अब अङ्ग्रेजी सिक्नको लागि उपयोग हुने कुनै किताब छ तपाईँसँग? Do you have Any book, any books, any books that are useful for learning English? ठिकै छ यो।
म एउटा भन्छु सर, त्यो मिल्छ कि मिल्दैन है।
Okay sir.
Do you have any useful books better to learn English भनेको सर।
ल, मिल्नु त मिल्यो, तर यसलाई ठ्याक्कै यहाँ उपयोगी भन्ने शब्दभन्दा पछाडि फेरि बुक्स भएन यहाँ। जस्तो बुक भन्ने शब्द, उपयोगी किताबहरू छ भएको भए, do you have any useful books, तपाईँसँग कुनै उपयोगी किताबहरू छ भन्दा त्यही नै हुन्थ्यो।
ए बुक।
उपयोगी किताबहरूलाई युजफुल बुक्स भनिन्छ। तर यहाँ युजफुल एक्लै भएको कारणले गर्दा do you have any books that are useful यो भन्नु पर्यो। ठिक छ, यो पनि त्यो भनेको पनि ठिक छ। फेरि ठ्याक्कै यो अनुसार ट्रान्सलेसन त अलि थोरै अलिअलि फरक परिहाल्छ कहिले है। सपकिपर छ, हामीसँग प्रशस्तै छन्, कृपया यो बेस्ट इङ्ग्लिस किताब लिनुहोस्।
हुन्छ।
Yes, we have,
Many.
please take this best English book. We have many.
Yes, we have many.
Yes, sir, there are many books we have. Please take this best English book भनेको छु मैले चाहिँ।
ठिक छ, ठिक छ।
Dear Unala, here we have many.
Yeah, we have a lot of books. Yes, हामीसँग प्रशस्त छन्। प्लेन्टी भन्दा पनि हुन्छ, we have a lot of मात्रै भन्दा पनि हुन्छ। We have a lot of, okay, we have a lot of books. We have a lot of books. Please take this best English book. ठिक छ, हुन्छ। के यो साँच्चीकै उपयोगी छ? Okay, is this really useful? ठिक छ, यो साँच्चीकै उपयोगी छ। अब सपकिपरले हो, यो एकदम सजिलो छ, सजिलो, प्रष्ट र स्तरीय छ। Yes, it is very easy, clear and standard. ठिकै छ।
Good.
मलाई लाग्छ, I think यो किताब अङ्ग्रेजी सिक्नलाई अति उपयोगी छ। I think this book is very useful for learning English. ठिक छ। सपकिपर अवश्य यो अहिलेको सबैभन्दा बिक्री हुने किताब हो। Of course this is the best selling book of अहिलेको, एट प्रेजेन्ट भने पनि भयो, अफ अल टाइम। यो अहिलेको सबैभन्दा बिक्री हुने किताब हो। Of course this is the best selling book
Right now.
right now. ठिक छ, यो अहिलेको,
करेन्टली।
करेन्टली। ठिक छ, this is the best selling book nowadays भन्दा पनि भयो, now days.
Sir, त्यो मैले नि यो उसमा मलाई लाग्छ यो किताब अङ्ग्रेजी सिक्नको लागि अति उपयोगी छ भन्नेमा नि मैले "Yes, I think this book is useful for learn English" भनेर लेखेँ। मिल्यो कि मिलेन सर?
अ भन्ने अर्थमा यस हुन्छ। मलाई लाग्छ भनेको I थिङ्कबाट सुरु गर्नुभयो हुन्छ।
हजुर, I think this book is useful for learn English.
अति उपयोगी भनेकोले हामीले भेरी थपेको म्याम, भेरी युजफुल, अन्यथा युजफुल मात्रै भन्दा पनि हुन्छ।
ए, ओके। हुन्छ।
ठिक छ। अब यसलाई बरु now days नभनेर अवश्य यो अहिलेको सबैभन्दा बिक्री हुने किताब हो। Of course this is the best selling book nowadays. के हुन्छ now days अलग अलग के एकै ठाउँमा हुन्छ होला। राम्रो।
खै अलग जस्तो ठिकै छ सर।
यसलाई अलग
Now होला।
अडेज भन्दा खै अलग जस्तो नि लाग्थ्यो, फेरि कता कता जोडे जस्तो नि लाग्यो, खै के हो के।
यो हुन त एउटै फ्रेज हो यो खास now days.
Now days फरक हुन्छ होला सर, कता कता मैले फरक देखेँ जस्तो लाग्थ्यो कि।
हजुर।
पर डेज साथमा हो कि?
Now days भने त हिजो आज जस्तो के होइन र सर? हिजो आज के गरिरहेछ भन्ने सन्दर्भमा सोधे जस्तो।
आज
आजकल भन्छ म्याम।
यसलाई करेन्टली भन्दाखेरि अझ उपयुक्त हुन्छ है सर।
करेन्टली भन्दा पनि भन्दा हुन्छ। करेन्टली भनेको हालै भन्छ।
हालसालै।
हालै, तत्कालै।
रिसेन्टली नि सर।
Now days एकै ठाउँमा हुँदो रहेछ।
नआउने।
Now
अनि यो रिसेन्टली भन्छ नि सर, यो कि यसले के?
रिसेन्टली भनेको त उता जान्छ प्रेजेन्ट पर्फेक्टतिर।
Okay.
I have called him recently. Recently, already, at यिनीहरू प्रेजेन्ट पर्फेक्टतिर।
This is the best selling book भन्दा यो सिम्पल प्रेजेन्ट भएकोले यहाँ now days उपयुक्त हुन्छ। करेन्टली पनि राख्न सकिन्छ। यो अहिलेको सबैभन्दा बढी बिक्री हुने किताब हो। This is the best selling book nowadays भन्दा पनि अर्थ लगभग समेट्छ यसले। सबिनले राम्रो, ठिक छ, म एउटा लिन्छु। Good, okay, I will take one. ठिक छ ल। सबको हो, यो किताब एक प्रख्यात भाषा शिक्षकद्वारा लेखिएको हो। Yes, this book is written by a famous language teacher. ठिक छ। धेरै धेरै।
I will take one, I will take one भन्ने भन्ने मिल्छ अनि I take one भन्न नि मिल्छ होला, म किन्छु भन्न मिल्छ, I take one भन्न नि मिल्छ होला सर है?
I take लिन्छु भनेको छ होइन, लिनेछु भनेको भए I will take अन्यथा I take one, म एउटा लिन्छु भन्न सकियो। Okay, good, okay, I take one, म एउटा लिन्छु। धेरै धेरै धन्यवाद, thank you very much, thank you so much भन्दा पनि भयो। Thank you very much. सबको तपाईँलाई स्वागत छ, you are welcome. ल ठिकै छ, ल thank you so much. हजुरहरूले गर्नुभएको पनि ठिक छ, मिलेको छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।
हस्,
सरलाई विशेष धन्यवाद।
ल, thank you, thank you. हस् ल।
Okay, bye, good night sir, have a sweet dreams.
हस् सर, हस्।
ल सबैलाई good night.
Good night, I love you.